केही न केही नोक्सान लागिरहेको हुन्छ। यो कुरा भन्ने पनि थिइनँ, त्यो 1 रुपियाँ केजी हुन्छ क्या। कसैले त हेल्प गर। सिक्किम जग्गाहरू पनि म एक्सप्लोर गर्ने। हेलो नमस्ते, welcome back to my YouTube channel. So तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। So new day new blog है। अनि गाइस आज चाहिँ म कहाँ छु भन्दा तपाईँले देखिहाल्नु होला है, र इस्कुस बारीमा छु। विशेष त म इस्कुसमा मल हाल्न आएको, यत्रोदेखि घाम लागिरहेको थियो नि त कि, अन्त घाम लागिरहेको कारणले गर्दा मैले इस्कुसमा मल हालेको थिइनँ। आज चाहिँ विशेष स्कुलमा मल हाल्नु छ है, किनकि दिन एकदमै ठिकको भएको छ, घाम पनि लागेको छैन है, र पानी आउला जस्तो छ, त्यही कारणले इस्कुसमा मल हाल्नु आएको छु म चाहिँ। अनि गाइस यहाँनिर चाहिँ मेरो इस्कुस बारीमा चाहिँ मलाई इन्फर्मेसन दिएन र ठिकै छ त्यो पनि होइन, म यो कुरा भन्ने पनि थिइनँ, तर मलाई हेरेर अलिकति दुःख लाग्यो क्या, त्यही कारण मैले तपाईँलाई सेयर गर्दैछु। यो कुराहरू म तपाईँलाई देखाउँछु बादमा हेर्नु है। अहिले म इस्कुसमा मल हाल्छु अनि यो जग्गाहरू सबै क्लियर गर्नु छ। अलिक एक दुईवटा कुरा होइन, इस्कुस फल्दैछ मेन, यसलाई सेयर गऱ्यो भने अलिकति होइन, त्यही त हो। अब गाउँमा अलिकति आउने आम्दानी भन्यो, आम्दानी आउने कुराहरू भन्ने यही छ होइन। ल त साथी, इस्कुसमा मल हाल्नेछौँ हामी। ल त साथी हो, तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ टक्क मैले इस्कुसमा मल हालिसकेँ होइन। बिचमा अलिकति जग्गा छोडेको छु, किनकि यहाँ ग्याप छोड्नुपर्छ, फेद्नै हाल्यो भने इस्कुस मर्ने चान्सेस हुन्छ है। त्यही कारण हल्का साइडमा हाल्नुपर्छ, किनकि यसको जरा चाहिँ धेरै जग्गा फिजिएर जान्छ नि त कि, त्यसरी साइडमा हाल्नु थुप्रो छ, यहाँ पर छ, अझै थुप्रो छ हो। यहाँ हेर्नु ल गाइस, इस्कुस पनि फल्दैछ है, इस्कुस फल्दैछ होइन। अहिलेको समयमा चाहिँ भन्नुपर्दा यसको रेट राम्रो छैन, यति बेला फल्दाको भए चाहिँ राम्रो हुन्थ्यो रेट होइन, तर के गर्नु अब घाम लागेर त्यस्तै छैन, घाम चाहिँ टाउकोमै फुट्ने गरी लागेको थियो अस्ति चाहिँ हो, अहिले चाहिँ अलिकति ठिकै छ। अहिले चाहिँ यसको रेटहरू भन्नुपर्दा त्यस्तै 30देखि उँभो क्रस हुनुपर्छ मलाई जतिसम्म लाग्छ होइन, त्योभन्दा कम्ती पनि हुनसक्छ होइन। र पनि अहिले चाहिँ रेट दामी छ, पछि पछि त्यो 1 रुपियाँ केजी हुन्छ क्या, के गर्नु 1 रुपियाँ केजीले, 1 रुपियाँ केजी बेचेर के गर्नु होइन, बहुतै लस, फाइदा छैन क्या इस्कुस रोपेर पनि फाइदा छैन हामीलाई। र पनि अलिकति हुन्छ कि भनेर रोपेको मात्रै हो, नभए त धान खेती नै गर्नु ठिक छ हामीलाई यस ठाउँमा होइन। ल साथी, म तपाईँलाई एउटा कुरा सोध्छु, यो चाहिँ तपाईँले फेसबुकमा भिडियो आयो भने पनि कमेन्ट गर्नु होला, युट्युबमा आयो भने कमेन्ट गर्नु होला। तपाईँहरूलाई रेगुलर यस्तो गाउँले भिडियो बनाएर पोस्ट गर्दा तपाईँहरूलाई ठिक लाग्छ कि या मोटो ब्लग हेर्न चाहनुहुन्छ, जग्गाहरू हरेक जग्गाहरू एक्सप्लोर गरेको होइन, यो चाहिँ तपाईँहरूले भरपुर कमेन्ट दिनु होला। त्यसपछि म हरेक कमेन्टहरू पढ्छु होइन, त्यसपछि चाहिँ म डिसाइड गर्छु होइन, या गाउँले भिडियो यस्तै लोकल तरिकाको भिडियो मनपर्छ भने पनि म त्यस्तै बनाउँछु, या तपाईँलाई मोटो ब्लग मनपर्छ भने पनि होइन मोटो ब्लग भिडियो बनाउँछु। किनकि म जग्गाहरू हरेक जग्गा यहाँ हाम्रो वेस्ट बेङ्गलमा पनि छ नि त थुप्रै जग्गाहरू होइन, त्यो जग्गाहरू भएर लगायत सिक्किम जग्गाहरू पनि म एक्सप्लोर गर्नेछु होइन, त्यसको लागि मैले सोचेको छु। तपाईँहरूले कमेन्ट चाहिँ गरिदिनु होला है यसको लागि चाहिँ। ल त साथी, फाइनली मैले दुई गरामा चाहिँ कम्प्लिट भयो है। अब माथिको गर्नु छ, गरम भयो एकदमै ज्यादा होइन, दिन बाफिएको भइरहेछ, पानी चाहिँ परेको छैन, गुम्सिएको भइरहेछ है, गरम छ। डोको सोको बोकाइ छ यहाँनिर है। ल गाइस, एउटा मैले अघि भनेको थिएँ एउटा नोक्सान भएछ मेरो भनेको थिएँ होइन, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मेरो अलिकति यो बाटो ब्याक कटिङले गर्दा झरेछ है, तर ठिकै छ, यसलाई म बनाउँछु। तर मन दुख, तर अलिकति नराम्रो मनमा लागेको भने चाहिँ यत्रो मेहनत गरेर बनाएको होइन, र पनि यसरी झरिजाँदा यसरी पल्टाइदिँदा अलिकति मनमा अलिकति लागेको मात्रै होइन, ए मनमा होइन अलिकति नराम्रो लागेको मात्रै, तर केही छैन, यो म बनाइहाल्छु। अलिकति पल्टाइदिएछ नि त है, यो मलाई तर भनेन पनि है, भनेको हुन्थ्यो होइन। अब अस्ति नै मेहनत गरेर यत्रो खेतलाहरू लगाएर बनाएको होइन, तर यहाँ हेर्नुहोस् त सबै झारिदिइरहेको छ। एकपल्ट भनेको म अगाडि नै यहाँ खम्बा सम्बा सार्थेँ यता अगाडि होइन, यसरी लड्न दिन्थिनँ। अब हेर्नु न यो कसरी बनाउनु म यसलाई, हँ, यो कहिले भत्काएर निकाल्नु, ठेल्ने साथी छैन, एक्लै के गर्नु मैले। ल है साथी, भिरमा चाहिँ कसैले त हेल्प गर, निकाल्नु सको यसलाई, कसरी निकाल्नु म एक्लै है, आम्मा खरेस लाग्यो यार। गर्दिनँ म अर्को सालदेखि इस्कुस खेती, धानै रोप्छु। यसरी भत्किन्छ, इस्कुस पनि फल्दैन, मल किन्यो है, लास्टमा त्यही केही यो रिकभरै हुँदैन। जति नै दुःख गरे पनि हुँदैन क्या गाउँमा, केही न केही नोक्सान लागिरहेको हुन्छ, घाटा भइरहेको हुन्छ होइन। गाह्रो छ हौ मलाई, गाह्रो छ जिन्दगीमा। त्यस्तै हो साथी हो, के गर्नु अब होइन। यो भिडियो चाहिँ मैले आफ्नो पर्सनल त्यतिकै बनाएको हो, कुनै पनि तपाईँहरूलाई भन्ने इन्टेन्सनले बनाएको होइन है।
यो तपाईँहरू जति पनि यहाँ काम गर्नुहुन्थ्यो तपाईँहरूको लागि भनेको होइन होइन, यो मेरो आफ्नै पर्सनल मनको जिज्ञासा तपाईँहरूलाई भनेको। केही छैन, यो म बनाइहाल्छु होइन, यति नाथे त हो, के छ र होइन। कुनै पनि तपाईँहरूको अब्जेक्सन तपाईँहरूलाई मैले भन्ने इन्टेन्सन तरिकाले भनेको होइन होइन, तपाईँ मेरो इन्टेन्सन त्यो होइन, ताकि म ब्लगर हो एउटा होइन, ब्लग बनाउँछु। यो भिडियो चाहिँ मैले त्यसै आफ्नो पर्सनल मेरो फलोवर्सहरूलाई सेयर गर्नलाई भनेको, तपाईँलाई भनेको होइन। ल अघिबाटै म चाहन्छु तपाईँहरूलाई यसो मनमा लाग्यो भने होइन। र गाइस अब त्यति नै हो होइन, इस्कुस अब प्रायः मलसल हालिसक्नु आँटेँ, अब चाहिँ घर जानुपर्छ होला सायद होइन। ल त गाइस अब भने चाहिँ घर लागेको, त्यो भत्केको एक्लै बनाउनु नसकिने अवस्था, भत्केको एक्लै बनाउनु नसकिने अवस्थामा पुग्यो है। अब भने चाहिँ घरै गएको। मकै पाके, मकै पाक्यो, ए मकै पाक्नु आँटे गाइस। अब चाहिँ धान रोप्ने सिजन आउनु आँट्यो, मकै पाक्नु आँट्यो, पाकिसक्दै पनि छ। कहाँबाट आउनुभएको दाजु? धानको बियाड बनाएर। म चाहिँ हरेस लाग्नु थाल्यो, अर्को पालदेखि खेतै रोप्ने। यो माथि पनि बित्थामा रोपेछु जस्तो लाग्नु थाल्यो, जति दुःख गरे पनि हुँदैन। ल है गाइस, जति दुःख गरे पनि हुँदैन त भनिन्छ त, के भन्दा गाउँमा बसेर दुःख चाहिँ गर्नै पर्छ होइन, अरू गर्ने कामै छैन। ए खेतको काम गऱ्यो है। विशेष भन्नुपर्दा म चाहिँ त्यही हो, कार्पेन्टर काम बेसी गर्छु, अनि कार्पेन्टर मिस्त्री काम भनौँ न सिधै होइन, प्लास्टर सस्टर काठको काम बेसी चाहिँ मेरो त्यही हुन्छ। प्रायः मेरो इन्कम सोर्स पनि त्यहीबाट हुन्छ। अहिले फेसबुक युट्युबबाट भन्नु पऱ्यो भने भएको छैन, तपाईँहरू सपोर्ट देखाउनु हुने हुनेछ त्यो पनि एक दिन है, सपोर्ट गर्नु होला गाइस। ल त गाइस आजको भिडियोमा यति नै, सबैजनालाई बाई बाई। आज चाहिँ हात पुग्दैन है मेरो, ल सबैजनालाई बाई बाई।